आउनुहोस्, आज हामी एकदमै पश्चिम नेपालको दार्चुला जिल्लाको इतिहास सुनाउँदैछौँ हजुरहरू आदरणीय दर्शक श्रोताहरूलाई। नमस्कार। दार्चुला, जहाँ इतिहास, सीमा र जीवनको सङ्घर्ष एउटै कथामा भेटिन्छ। कल्पना गर्नुहोस्, हिमालका अग्ला चुचुराहरू छन्, तल महाकाली नदी शान्त भएर बगिरहेको छ, वरिपरि पहाड छन् र ती पहाड बीच पुस्तौँदेखि आफ्नो जीवन, संस्कृति र पहिचान बोकेर बाँचिरहेका मानिसहरू छन्। यो कुनै साधारण भूगोल होइन, यो हो दार्चुला। जीवनको सुदूरपश्चिममा रहेको दार्चुला केवल एउटा जिल्ला होइन, यो प्रकृति, इतिहास, सिमाना, संस्कृति र सङ्घर्षलाई एकै ठाउँमा बुझ्न सकिने एउटा जीवित कथा हो। तर प्रश्न उठ्छ, दार्चुलालाई हामीले केवल नक्सामा देखिने एउटा जिल्ला भनेर बुझ्ने कि यसको पछाडि लुकेको इतिहास र मानिसहरूको जीवनमा पनि बुझ्ने? आजको यो यात्रा हामी दार्चुलालाई केवल सुन्दर ठाउँका रूपमा होइन, इतिहास, तथ्य र जीवन दर्शनको आँखाबाट हेर्नेछौँ। दार्चुलाको वास्तविक परिचय। दार्चुला नेपालको सुदूरपश्चिम क्षेत्रमा अवस्थित हिमाली जिल्ला हो। यहाँको भूगोल सजिलो छैन। उच्च पहाड, गहिरा खोँच, नदी र कठिन बाटोले यहाँको जीवनशैलीलाई नै प्रभावित गरेको छ। तर यही कठिन भूगोलले यहाँका मानिसहरूलाई एउटा महत्त्वपूर्ण कुरा सिकाएको छ। सजिलो ठाउँमा बाँच्नुभन्दा कठिन ठाउँमा बाँच्ने मानिसको साहस फरक हुन्छ। दार्चुलाका गाउँहरूमा जीवन आधुनिक सहर जस्तो सहज नहुन सक्छ, तर मानिसको मेहनत, आपसी सहयोग, स्थानीय संस्कृति र प्रकृतिसँगको सम्बन्ध आज पनि यसको महत्त्वपूर्ण पक्ष हो। यही कारण दार्चुलाको कथा केवल भौगोलिक कथा होइन, यो मानिस र प्रकृतिबीचको सम्बन्धको कथा पनि हो, इतिहास पनि हो। इतिहासले बनाएको दार्चुला नेपालको आधुनिक राजनीतिक इतिहास बुझ्दा सुदूरपश्चिमका पहाडी क्षेत्रहरूलाई छुटाएर नेपालको पूर्ण कथा बुझ्न सकिँदैन। दार्चुला पनि त्यही ऐतिहासिक भूगोलको एउटा महत्त्वपूर्ण हिस्सा हो। समयसँगै राज्यको प्रशासनिक संरचना परिवर्तन भयो। पुराना स्थानीय शक्ति, राज्य व्यवस्था र सीमा क्षेत्रका सम्बन्धहरू परिवर्तन हुँदै गए। पछि आधुनिक नेपाल राज्यको प्रशासनिक संरचनाभित्र दार्चुलाले आफ्नो वर्तमान स्वरूप पायो। तर इतिहासको एउटा रोचक पक्ष के हो भने राज्यको नक्सामा परिवर्तन हुन सक्छ, प्रशासन परिवर्तन हुन सक्छ, तर स्थानीय मानिसहरूको स्मृति र पहिचान एकैपटक परिवर्तन हुँदैन। त्यसैले दार्चुलाको इतिहास पढ्दा केवल हामीले त्यहाँका मानिसको जीवन पनि पढ्नुपर्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। महाकाली नदी मात्र होइन, जीवनको आधार। दार्चुलाको कथा महाकाली नदी बिना अधुरो हुन्छ। नदीले यहाँको भूगोललाई मात्र छुट्याएको छैन, यसले मानिसको जीवन, व्यापार, आवागमन र सीमासँग जोडिएको दैनिक व्यवहारमा पनि प्रभाव पारेको छ। नदीलाई नक्सामा हेर्दा एउटा रेखा जस्तो देखिन्छ, तर स्थानीय मानिसका लागि नदी भनेको पानी हो, जीवन हो, सम्झना हो र पुस्तौँदेखि जोडिएको भूगोल हो। यहीबाट एउटा दार्शनिक प्रश्न जन्मिन्छ, प्रकृतिले बनाएको सीमा र मानिसले बनाएको सीमा एउटै कुरा हुन् त? नदी बगिरहन्छ, पहाड उभिरहन्छ, तर मानिसले बनाएका राजनीतिक सीमाहरू समयसँगै बदलिन सक्छन्। यही कारण सीमा क्षेत्रका जिल्लाको जीवनलाई बुझ्दा नक्साभन्दा बाहिर हेर्नुपर्छ। दार्चुलाको चर्चा हुँदा ब्यास क्षेत्र, कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता नामहरू पनि बारम्बार आउने गर्छन्। यी विषय नेपाल भारत बीचको सीमासँग सम्बन्धित संवेदनशील विषय हुन्। त्यसैले यहाँ एउटा महत्त्वपूर्ण कुरा सम्झिनुपर्छ। सीमा सम्बन्धी विषयमा सामाजिक सञ्जालका चलेका सबै दाबीलाई इतिहासको प्रमाण मान्न हुँदैन। नक्सा, पुराना दस्तावेज, सरकारी अभिलेख, प्रशासनिक गतिविधि र आधिकारिक स्रोतहरू हेर्नुपर्छ। नेपालको नक्सा सम्बन्धी आधिकारिक स्रोत नापी विभागले प्रकाशित गरेको छ। त्यसैगरी दार्चुलाको ब्यास छाङ्रुमा नेपाल सरकारको सीमा प्रशासन कार्यालय रहेको तथ्य पनि सरकारी स्रोतबाट पुष्टि हुन्छ। यसैले भिडियो बनाउँदा हामीले एउटा जिम्मेवारी लिनुपर्छ। भावना बलियो होस्, तर तथ्य अझ बलियो होस्। देशप्रेम आवश्यक छ, तर देशप्रेमको नाममा अप्रमाणित कुरा फैलाउनु देशप्रेम होइन।
सही इतिहास खोज्नु, प्रमाण हेर्नु र सत्यलाई सत्यकै रूपमा प्रस्तुत गर्नु नै वास्तविक जिम्मेवारी हो। दार्चुलाका मानिसको व्यावहारिक जीवन। अब इतिहासबाट केही समय वर्तमानतिर फर्कौँ। दार्चुलाको वास्तविक सुन्दरता केवल हिमालमा छैन, त्यहाँको सुन्दरता मानिसको जीवनमा पनि छ। दुर्गम भूगोलमा बस्ने मानिसले दैनिक जीवनमा धेरै चुनौती सामना गर्नुपर्छ। यातायात, स्वास्थ्य, शिक्षा, रोजगारी र बजारसम्मको पहुँच जस्ता विषयले ग्रामीण जीवनलाई प्रत्यक्ष प्रभाव पार्छन्, तर कठिनाइसँगै सम्भावना पनि हुन्छ। प्राकृतिक सौन्दर्य, हिमाली संस्कृति, धार्मिक तथा पर्यटकीय क्षेत्र र सीमा क्षेत्रसँग जोडिएको विशेष भूगोल दार्चुलाका सम्भावनाका आधार हुन्। यसलाई व्यवस्थित रूपमा विकास गर्न सकियो भने दार्चुला केवल दुर्गम जिल्ला भनेर चिनिनुपर्ने ठाउँ होइन। यो पर्यटन, स्थानीय उत्पादन र सीमा क्षेत्रीय आर्थिक गतिविधिको महत्त्वपूर्ण क्षेत्र बन्न सक्छ। दार्चुलाले हामीलाई के सिकाउँछ? अब प्रश्न आउँछ, दार्चुलाको इतिहासबाट हामीले के सिक्ने? पहिलो कुरा, भूगोल कठिन हुँदैमा भविष्य कठिन हुनुपर्छ भन्ने छैन। दोस्रो, इतिहास केवल विगत सम्झिने विषय होइन, इतिहासले वर्तमानलाई बुझ्न मद्दत गर्छ। र तेस्रो, सीमा केवल नक्सामा कोरिएको रेखा होइन। सीमाको वास्तविक अर्थ त्यहाँ बस्ने मानिसको जीवन, सुरक्षा, पहिचान र राज्यको उपस्थितिसँग जोडिएको हुन्छ। त्यसैले सीमा क्षेत्रको विकासलाई राष्ट्रिय सुरक्षासँग हेर्नुपर्छ। जहाँ नागरिक बलियो हुन्छन्, त्यहाँ राज्यको उपस्थिति पनि बलियो हुन्छ। सायद दार्चुलाको सबैभन्दा ठूलो पाठ यही हो। हिमालले हामीलाई उचाइ सिकाउँछ, नदीले निरन्तर बग्न सिकाउँछ, पहाडले स्थिर रहन सिकाउँछ र सीमामा बसेका मानिसहरूले आफ्नो ठाउँसँग जोडिएर बाँच्न सिकाउँछन्। मानिसले जीवनमा धेरै कुरा गुमाउन सक्छ, सम्पत्ति गुमाउन सक्छ, ठाउँ परिवर्तन गर्न सक्छ, तर आफ्नो इतिहास र पहिचान गुमायो भने उसले आफूलाई नै गुमाउन सक्छ। त्यसैले दार्चुलाको इतिहास खोज्नु भनेको केवल पुरानो कुरा खोज्नु होइन, यो हाम्रो वर्तमानलाई बुझ्ने एउटा प्रयास पनि हो। दार्चुला टाढा होला, बाटो कठिन होला, भूगोल कठोर होला, तर नेपालको इतिहासमा यसको स्थानलाई केवल दूरीले मापन गर्न सकिँदैन। दार्चुला एउटा यस्तो ठाउँ हो जहाँ प्रकृति विशाल छ, जहाँ इतिहास गहिरो छ, जहाँ सीमा संवेदनशील छ र जहाँ मानिसको जीवन सङ्घर्षसँग जोडिएको छ। हामीले इतिहासलाई केवल सुन्ने होइन, बुझ्नुपर्छ। तथ्यलाई केवल विश्वास गर्ने होइन, जाँच्नुपर्छ। र देशलाई केवल भावनाले माया गर्ने होइन, सत्य र जिम्मेवारीको साथ माया गर्नुपर्छ। यदि तपाईँलाई नेपालको इतिहास, भूगोल र वास्तविक कथाहरू तथ्यका आधारमा बुझ्न मनपर्छ भने हाम्रो यो यात्रामा जोडिनुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि इतिहास सम्झनु भनेको विगतमा फर्किनु होइन, भविष्यलाई सही बाटो देखाउनु हो। दार्चुला यही कुरा सम्झाउने नेपालको एउटा सुन्दर अध्याय हो। धन्यवाद।